बले हुनेलाई एक किक हान्नु पायो भने, एक टर्निङ हान्यो भने
के बोलेको सुन्नुभयो सबैले?
बलात्कार नै हुन्थ्यो भने उसँग फोटो होला, भिडियो होला, के अरे त्यो लछार पछार पारेको केही।
राष्ट्रको सरकार भन्दैमा यस्तो कुरामा चाहिँ समर्थन गरिँदैन के ल।
बलात्कार भएको भए चुपचाप अदालतमा गएर मुद्दा हाल्ने हो, सामाजिक सञ्जालमा आएर घोक्रो सुकाउने होइन।
हतकडी मात्र किन लाउनु कि त्यो टेरिस्टलाई लाउँछ नि, एउटा मास्क लाउँछ नि कालो खालको, त्यो लाएर लानुपर्ने हो कि खासमा चाहिँ।
एक किक हानेर मुन्टो भाँच्छु रे, जबकि गल्ती गरेछ गरे छैन भन्ने कुरा दोषी ठहरिसकेको छैन, इन्भेस्टिगेसन हुँदैछ, तर पनि कस्तो बोल्या कि अलिकति बोल्ने सो मात्रै नभए के अरे ब्ल्याक बेल्ट हो रे, व्हाइट बेल्ट हो रे, यस्तो रे त्यस्तो रे, अति साह्रो पनि गर्ने होइन कि कसैले कसैलाई कति बेदी खेदो खन्या के, कति बेदी खेदो खन्या होला। गल्ती गरेछ तर पनि अहिले तिमीलाई बोल्नुपर्ने के जरुरत छ त नि? मुन्टो भाँचिदिन्छु, खुट्टा भाँचिदिन्छु, टाउको काटिदिन्छु, ज्यान मारा हो तिमी, ज्यान मारा हो। अचम्म छ बा, जस्ता जस्ता मान्छे पनि देख्न पाइने रहेछ यो संसारमा।
म महिला हुँ भनेर म महिला नै सही हुन्छ भनेर महिलाको बारेमै नै बोल्न पर्ने? आमा कमेन्टभरि आएर कति भुक्न सकेका कुकुर कुकुर्नीहरू लाग्छ छैन? बलात्कार नै हुन्थ्यो भने उसँग फोटो होला, भिडियो होला, के अरे त्यो लछार पछार पारेको केही त होला नि, उसँग मोबाइल त थियो होला एक वर्ष अगाडि होइन? उसले फोटो पब्लिक गर्न सक्दैन? अनि लभ थियो अरे त ब्रेकअप भएपछि ऊ गरेको त न्युज छ्याप छ्याप्तै आइरहेको त देखे छैनौ? बलात्कार भन्ने कस्तोलाई भन्छ भन्ने थाहा छैन? आमा छोरी मान्छे, छोरी मान्छेको खुट्टा नतानेर सहीलाई सही गलतलाई गलत भन्ने मेरो अधिकार हो। अनि फेरि अर्को कुरा, मलाई जो मनपर्छ मैले उसैको सपोर्ट गर्ने हो, जो सत्य छ उसैको। किनकि एक वर्षपछि आएर लभ गर्ने बेलामा 28 वर्ष तरुनीलाई बलात्कार हुँदैन। अनि उतिखेर उसको के अरे अपार्टमेन्टमा मान्छे थियो होला नि त होइन, कोही थियो होला नि त, चिच्याउ थियो होला, कराउ थियो होला, कोही सुन्ने देख्ने त होला नि होइन र? अपार्टमेन्टमा एक्लै थियो होला र? लाज सरम पचेकाहरू कति साह्रो कति साह्रो, आमामामामा, जस्ताले त्यस्तैलाई सपोर्ट गर्छन् भन्ने हो कि। यिनी आइमीहरू भुकेको देख्दा त मेरा बा फेरि एउटा रूप न रङ्गको न ढङ्गको न कलङ्कहरू नै भुकेखान् भुक्न पनि।
बिचरा बलेलाई फसाएकै हो नि, हुनसक्छ नि। त्यही भएर केटा हो, छोरा मान्छे हो, आइन्दा केटीहरूलाई भेट्ने काम चाहिँ नगर्नु है। त्यो रुममा, होटलमा, घरमा आइज भने नि जाने काम छैन। अब भेट्नै पर्यो के जबरजस्ती तपाईँलाई निचोरेर, तपाईँलाई चिमोटेर, तपाईँलाई समातेर, तपाईँलाई गन राखेर मलाई भेट्नै पर्छ भन्ने जबरजस्ती गर्ने टाइम त्यो गऱ्यो भने चाहिँ टक्क लाएर पब्लिक प्लेस, क्यामेरा भएको ठाउँमा है, त्यसपछि त छोकै हुँदैन, कसरी आरोप लाउँदा रहेछन् होइन, हो त्यो गर्ने गर्नु। अब पब्लिक स्पेसमा पनि अब यो सजेसन पछि धेरैजना भेट्न गएर ठाउँ नहुँदाखेरि अब फेरि रुममै जाने बाध्यता पर्यो भने चाहिँ त्यो बडी क्याम राख्नु। अर सबभन्दा बेस्ट रेबेनको कालो चस्मा क्यामेरावाला हुन्छ, त्यो लगाएर जाने, रेकर्ड गर्ने है। त्यसपछि तपाईँले छोएकै हुँदैन, उनीहरूले आरोप लगाइदिएपछि तपाईँको धन सम्पत्ति, तपाईँको नाम देखेर उनीहरूले अब आरोप लगाइदिन्छन् नि त, त्यही गर्छ नि त केटीहरूले। सो त्यो गरिदिएपछि टक्क लाएर भिडियो देखाइदिने, ल हेर म त कुनामा बसेर के छ बहिनी, ठिक छ बहिनी, होइन के छ छोरी, के छ साथी भनेको थिएँ, यसले मलाई आरोप लगायो भनेर तपाईँले प्रुफ देखाउन सक्नुहुन्छ नि त होइन। यो केटीहरूले अब आयो फेसबुकमा हालिदियो, अब टिकटकमा भनिदियो है, 5 वर्ष 6 वर्षपछि आएर यस्तो भनिदिने, बरु तपाईँहरू आफूले मैले गरेको छुइनँ भनेर साबित गर्नको लागि चाहिँ क्यामेरावाला ग्लास लगाउने काम गर्नुहोस् कि बडी क्याम, नत्र पब्लिक प्लेसमा भेट्नुहोस्, यति चाहिँ गर्नुहोस् है। छोरा मान्छे एकदम गाह्रो छ अहिले, फसाउँछन् के, फसाएकै त हो नि, अनि फसाएकै त हो है। छोरा मान्छे त्यति चाहिँ गरिदिनु है प्लिज ल।
तपाईहरुलाई थाहा छ सागर लम्साल बले यो भाइलाई प्रहरीले हतगडीसहित अदालत लाँदैछ समय थपको लागि। अब रह्यो यहाँनिर केही भन्नु है, अब यो ठिक छ, जो पीडित छ पीडितले न्याय पाउनुपर्छ हैन, यसमा निष्पक्ष छानबिन होस्, म चाहिँ यति भन्छु। मैले एउटै मात्रै देखिरहेको छु, मैले हिजोको पनि भिडियोमा भनेको छु, यहाँ जुनसुकै दाजुभाइलाई जतिसुकै बेर यो खालको सिचुएसन आइलाग्न सक्छ, एउटै मात्रै आइडिया छ, नछो श्रीमतीदेखि बाहेक कसैसँग पनि झुकेर पनि शारीरिक सम्बन्ध राख्दै नजाऊ। जो राख्छौ नि कुनै न कुनै दिन जाकिन्छौ, नजाकियौला सबैजना, तर यहाँनिर जाकिन्छ। त्यति बेर आफूलाई गिल्टी प्रुभ गर्न सक्दैनौ कि म इनोसेन्ट हुँ भनेर प्रुभ गर्न सक्दैनौ। म 100% स्योर छु यो भाइले छोएको छ, तर अब कसरी छोयो, के गरेर छोयो, के भएको थियो दुईजनालाई थाहा छ। I don't know, मलाई थाहा भएन। म अहिले नै यो भाइलाई दोषी देख्दिनँ, पर्खिन्छु लास्टसम्म हेरौँ कस्तो आउँदो रहेछ, अदालतले भोलि के फैसला सुनाउने हो होइन। म चाहिँ भनिहाल्न सक्दिनँ, मैले यो भन्न मिल्दैन, मलाई यो अधिकार छैन। अब हेर्दै जाउँ यो भोलिको दिनले के देखाउने हो। तर अब ठिक छ, यो बोल्नुपर्छ भन्छन्, बोल्न सकिँदैन दाजुभाइ हो, तिमीहरू यति कुरा बुझ। तिमीहरूसँग तिमीहरूका दिदीबहिनी धेरै फ्रेङ्कली भएर बोल्छन्, एकदम ओपनली आफ्नो साथीको जत्तिकै ट्रिट गर्छन् दाजुभाइले भने सोध गर एकचोटि घरका दिदीबहिनीलाई, तिमीहरूलाई कसैले छोएको छ, सानो हुँदा होस् अथवा अलिकति ठुलो भएर होस्, घरको आफन्तबाट यस्तो कसैबाट, साथीको बुवाबाट अथवा कोही आफन्त मामा काका फुपाजु भनेर सोध। म लेखेर दिन्छु 100मा 50% भन्दा बढीले छोएको छ, छोएको हुन्छ, सकिगयो नि, छोएको छ, छोएको हुन्छ कि हामीले देखेको छ, भोगेको पनि छ ल, सकिगयो नि। कुरो यसरी बुझ, नछो, किनभने छोइसक्दा परिन्छ हेर, जुनसुकै तरिकाले होस्, एउटा बिहेको आश्वासन दिएर होस्, म तँलाई भोलि बिहे गर्छु भनेर शारीरिक सम्बन्ध राखेर त्यसलाई छोड्यो भने नि यो पनि सही इन्टेन्सन हुँदैन, उसले उसको शरीरसँग खेल्छ। यो चाहिँ सिधा कुरा बुझ हो, त्यहाँनिर बलात्कार नहोला, तर उसले उसको शरीरसँग खेलेको हुन्छ, उसको कुमारीत्व तोडेको हुन्छ, उसको मनलाई दुखाएको हुन्छ, उसको शरीरसँग खेलेको हुन्छ, यो पनि बलात्कारमा आउँछ। यहाँनिर बलात्कार भनेपछि मारिनेमा मात्रै हुँदैन, निर्मला पन्त, यो एनिसा बिक यस्तो मात्रै होइन। बलात्कार भनेको मारेर शरीरको अङ्ग छ्याल भ्याल पारेर बाँसझ्याङमा फाल्दा, माटोमुनि गाड्दा, घाँटी रेड्दा मात्रै बलात्कार हुँदैन। जानिराख तिमीहरू पनि यो कुरा बुझ्या हो नि। कसैको शरीरसँग खेल्नुलाई पनि बलात्कार भनिन्छ, त्यसलाई खेलाउनाका रूपमा हेरियो भने। मलाई थाहा भएन यहाँनिर के हुँदैछ। सुदन गुरुङ भाइ, मेरो एउटा बिन्ती छ, यो जे गर्नुभयो सही गर्नुभयो, ठिक छ, भोलि निर्दोष जाकिनु हुँदैन, दोषीले छोड्नु हुँदैन, म यति नै भन्छु। तर निर्मला पन्तदेखि लिएर एनिसा बिक यो सबै यति धेरैजना मारिएका छन्, अहिलेसम्म तिनीहरूको प्रमाण भेटेको छैन, धेरै छन्। तपाईँ हेर्नुहोला, सुरज सिंह ठकुरीको पोडकास्टमा आएको छ एकजना बहिनी, त्यो बहिनीलाई 4जनाले रेप गरेर 3 तला माथिबाट खसाएर मार्नलाई खसाउँदाखेरि पनि त्यो बहिनी नमरेर लास्टमा गएर रुखमा नाङ्गै बाँधेर छोडेर गइरहेथे। त्यो बहिनीको छातीको करङ भाँचेको छ, त्यो बहिनीको डढेलोको हड्डी भाँचिएको छ, एकजनालाई एमाले छुटाएको छ, एकजनालाई काङ्ग्रेसले छुटाएको छ, एकजनालाई माओवादीले छुटाएको छ, एकजनालाई मलाई थाहा भएन। त्यो बहिनीले बकाइदा चिन्छ को मान्छे हो भनेर सुरज सिंह ठकुरीको पोडकास्टमा आएको छ। त्यो बहिनी माइती नेपालमा छ, गएर सोधेर त्यो बहिनीलाई पनि न्याय दिने काम गर्नु होला। सिधा हो, यो बहिनी जिउँदैछ, मारिएका धेरै छन्, हड्डी भाँचिएका धेरै छन्, शरीर अङ्ग भङ्ग भएका धेरै छन्, जीवनभर उठ्न नसक्ने अवस्थामा पुगेका धेरै छन्, छोरा मान्छेको अनुहार जिउ देख्दाखेरि पनि, छोरा मान्छेलाई देख्दा पनि चिरिङ गर्ने दिदी पनि धेरै छन्। सुदन गुरुङ भाइ, तिनीहरूलाई पनि न्याय दिनु होला। यता न्याय दिँदै गर्दाखेरि त्यता नबिर्सिनु होला, तपाईँले तिनीहरूलाई पनि न्याय दिनुपर्छ। म चाहन्छु, म मात्रै होइन, हामी सारा नेपाली चाहन्छौँ निर्मला पन्तको फाइल फेरि खोलिनुपर्छ, खोलिनुपर्छ। यहाँनिर धेरै वरिष्ठ नेताका छोराको नाम आएको छ, खोलिनुपर्छ भाइ। यो अहिलेको प्रहरी हो, यो अहिलेको सरकार हो, यो जेनजी पछाडिको सरकार हो। यो राजसभा 2/3 नजिक पुग्नुमा साह्रै धेरै यङ जेनेरेसनले भोट हालेको छ। अझै पनि नेपालमा त्यसै पनि छोरी मान्छेको सङ्ख्या बढी छ, यति धेरै दिदीबहिनीले मत हालेको छ। हामीले मत त्यसै हालेको होइन, मेरो आमाले त्यहाँ राजसभालाई मत त्यसै दिएको छैन भाइ। मेरा पनि भोलि कोही छोरी थिचोमिचो भयो, केही भयो भने नहोस्, यस्तो भयो भने मेरा छोरीले पनि न्याय पाउँ, निर्मला पन्त जस्ताले न्याय पाउनुपर्छ भनेर चाहिँ भोट दिएको छ। यो कुरालाई मध्यनजर गर्नु होला है, नबिर्सिनु नि।
हतकडी मात्र किन लाउनु कि त्यो टेरिस्टलाई लाउँछ नि, एउटा मास्क लाउँछ नि कालो खालको, त्यो लाएर लानुपर्ने हो कि खासमा चाहिँ। गरेको के के यो राष्ट्रपाको सरकार भन्दैमा यस्तो कुरामा चाहिँ समर्थन गरिँदैन के। ल एउटा रेप भएपछि होइन एक दिन लाग्छ, दुई दिन लाग्छ, एक महिनासम्म पनि ठिक हो कि ल, एक महिनासम्म भन्न सक्छ के। अमेरिकामा जस्तो बस्ने ठाउँमा मान्छेले चाहिँ होइन ल म रेप भएँ भनेर एक महिनासम्म भन्दा बढी चाहिँ लाउन सक्दैन होला। ए वर्ष वर्ष पछाडि यो त बदलाको भावना भएन र भनेको, सँगै एउटा ठाउँमा बस्ने होइन, अनि मिलेर जे गर्ने गर्ने, अनि एक एक वर्ष पछाडि के कुरा मिल्दैन, अनि एक्कासी चाहिँ त्यसरी रेप भयो भनेर केस हाल्यो भने त नेपालको आधी पपुलेसन केटाहरू त उठ्छन् सबै सायद। यस्तो कुरामा समर्थन देखाइँदैन, यो पिटिकै हुने कुरा होइन। अनि हतकडी चाहिँ किन लगाएर लगाएको कि ल टेरिस्टले अस्ति भर्खर चाहिँ त्यो केपीलाई त्यो अर्को के रमेशले के भन्नेलाई चाहिँ समातेर लाँदाखेरि चाहिँ खुलेआम लगाएको थियो त। अनि अनि यो अहिले कलाकारलाई लाँदाखेरि चाहिँ किन त्यति साह्रो? उसको बच्चा छ, बुढी छ, बिहे गरेको छ होइन। ल भोलि अपराधी रहेछ, उसले गरेको रहेछ, भोलि चाहिँ उसले होइन दोषी रहेछ भने चाहिँ त्यो छोराछोरीको, त्यो छोरीको, उसको बुढीको त अब जिन्दगीभरि लाग्ने दाग हो नि त त्यो, नमरुन्जेलसम्म। के तिमीहरूलाई चाहिँ त्यो अब उसले गर्दै नगरेको रहेछ भने अपराध साबित गर्नलाई पनि एउटा जीवन त्याग्नै पर्ने त। अब त्यो त लागिसकेको कलङ्क हो नि त, मेटिँदैन नि त अब त्यतिकै सजिलो त। अनि 5 दिन 6 दिन 6 दिन म्याद चाहिँ के गरेर राख्ने हो र? त्यहाँनिर के लगेर चाहिँ त्यहाँ एउटा पुरै मुभीको के भन्छ त्यो पुरै मुभी लेखेर चाहिँ एउटा क्यारेक्टर खेलाउन लगायो हो र? त्यो 5-5 दिन थपेर राख्नलाई चाहिँ एक दिन दुई दिन राख्ने, अनुसन्धान गर्ने सक्यो त। अनि एउटा फेसबुकको स्ट्याटसको भरमा के केटी चाहिँ को हो, के हो, के हो, कहाँ के केही थाहा नभइकन हावातालमा राखेर चाहिँ हुँदैन है। यस्तो कुरामा चाहिँ फटाकुरामा समर्थन देखाइँदैन।
एक वर्ष अगाडि दुईजना कलाकार बहिनीहरू सोसियल मिडियामा न्याय खोज्न आउनु भएको थियो। अब तपाईँहरूले उनीहरूलाई गाली गर्नुहुन्छ होइन, लिगल एक्सन किन नलिएर सोसियल मिडियामा आएको भन्नुहुन्छ। उनीहरूले लिगल एक्सन लिइसकेका थिए। लिगल एक्सन लिएर मेलपत्र भएर अबदेखि दुःख दिँदैन भन्दा पनि त्यो सागर लम्सालले उनीहरूलाई अझ पनि दुःख दिइरहेपछि दुईजना सोसियल मिडियामा आएर नेसनल टिभीमा आएर चाहिँ आफूलाई दुःख परेको कुरा उहाँहरूले सेयर गर्नुभयो होइन। त्यति बेला अभियसली सबैजनाले त्यो दुईजना दिदी बहिनीलाई गाली गरे, दुःख दिनेलाई गाली गरेनन् कि दुःख दिन पाइन्थ्यो तिमीहरूले किन हल्ला गरेको, उसले पिट्न पाउँछ तिमीहरूलाई, तिमीहरूले ऐया किन भनेको भन्ने खालको कुरा आयो होइन। त्यही मान्छे विरुद्ध अहिले बलात्कारको कुरा आइरहेछ। उसले बलात्कार गरेको भनेर एउटा महिलाले खुलेआम उसलाई ट्याग गरेर राखेकी छिन् फेसबुकमा भने अहिले हामी सबजना ती महिलालाई गाली गर्न लागिरहेछौँ। एउटै मान्छे हेर्नु है, मान्छे एउटै छ, केटा मान्छे एउटै छ, बदमास मान्छे एउटै देखिरहेको छ। तीनजना भिक्टिमहरू सोसियल मिडियामा आएका छन् भने अझ पनि हामी त्यो मान्छेलाई सोध्दैनौँ कि सायद यसले पनि गल्ती गर्यो होला, पास्टमा यसको यस्तो पनि भएको थियो, यसले पहिला पनि अरूलाई दुःख दिएको थियो, चाहे त्यो बलात्कारै नहोस् न, त्यही पनि उसको दुःख दिने, आफ्नो पावर देखाउने, उनीहरूलाई भिडियो दिनेहरूलाई थर्काउने तर्साउनेसम्म गरेको थियो। हामी त भन्दैनौँ, हामी के भन्छौँ, यो बलात्कृत महिलाको गल्ती हो, यसको लुगा हेर, यो गर। She is a dancer, what you expect? Photo राख्दाखेरि पनि बलेको चाहिँ टेलिसिरियलको स्याड खालको सिम्पल खालको राख्ने, अनि उसको चाहिँ केटीको चाहिँ त्यो डान्स ड्रेसमा राख्ने, हेर्दैखेरि केटालाई चाहिँ गर्ला जस्तो छ भनेर कमेन्ट गर्ने। अनि पेजहरूमा कमेन्ट होइन कि पेजहरूमा कन्टेन्टै यही छ कि कसरी चाहिँ त्यो केटा चाहिँ भिक्टिम भयो, केटीले चाहिँ एक वर्ष पछाडि बोली, किन अहिलेसम्म बोलिन, यस्तो हो भने हाम्रो के हुन्छ, ब्ला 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 ब्ला। बलात्कारीहरू तिमीहरू। एक केटीलाई भएको भए चाहिँ यो यस्तै थियो होला भन्छ। यो केसमा सोसियल मिडियामै न्याय माग्दै आएको तेस्रो महिला हो तिनी। नआएका सोसियल मिडियामा नआएका त कति छन्, we don't know. यस्तो हुँदा पनि तपाईँहरूले केटाको क्यारेक्टरलाई क्वेसन सोध्नुहुन्न। नभएको भए त पक्कै सोसियल मिडियामा आइन होला। हिजो पनि उसले अरूलाई पनि दुःख दिएको थियो भने चाहिँ त्यसमा सायद त्यो टेन्डेन्सी छ होला। आफू बलात्कार नभइकन कसले म बलात्कृत भएँ भनेर कसले भन्छ, कसले भन्छ? तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। त्यो बलेले उसलाई एकान्तमा बलात्कार गरेको थियो। अहिले हामी सबजना ती महिलालाई खुलेआम बलात्कार गरिरहेका छौँ कि, किनभने बलात्कार हाम्रो लागि कहिले पनि समस्या होइन। हामी सबै बलात्कार गर्न सक्ने क्यापासिटीका मान्छेहरू छौँ, मौका मात्रै नपाएको हो। बलात्कार हाम्रो समस्या होइन, बलात्कारी हाम्रो समस्या होइन। बलात्कारीलाई हामीले एकदम माया गर्छौँ, एकदम रेस्पेक्ट गर्छौँ, एकदम प्रोटेक्सन दिन्छौँ। हाम्रो समस्या भनेको बलात्कृत महिला हो, जो बोल्छन् तिनीहरू हो कि गल्ती होइन।
सागर लम्साल नेपाली कलाकार बले भनेर चिनिने उहाँलाई चाहिँ अब जिल्ला अदालतले 5 दिनको थप म्याद दिएको छ। अभद्र व्यवहार गरेको मात्र भनेर चाहिँ पुलिसले समातेर लगेको थियो र रेप केस परेको भनेर चाहिँ मुद्दा कसैले पनि जाहेर गरेको छैन र कसैले हालेको पनि छैन सागर लम्साललाई। त्यो विषयमा चाहिँ छलफल भइरहेको छ। पुलिसहरूले चाहिँ हिजो भर्खरै पक्राउ गरेर पुलिस थाना लगेका छन् र यतिखेर भने अब त्यो केटी के गर्दै होला, कसो गर्दै होला होइन। अब पक्कै पनि रेप केस परेको हो भनेदेखि त त्यो केटीले पक्कै पनि केस हाल्न सक्थ्यो नि त। अहिले अनलाइनको जमाना छ होइन, अनलाइनबाट भए पनि त मलाई यस्तो यस्तो भयो उसो यस्तो भयो भनेर चाहिँ हाल्न सक्थ्यो नि त होइन। त्यो स्ट्याटसको भरमा मात्र लेखेर हुँदैन के, हुँदैन। कागज बोल्छ, मेन भनेको कागज अब तिमीले प्रुभ गर्न सक्नुपर्छ, त्यसपछि होइन के के भयो कसो भयो। तर जहाँसम्म मैले सुन्न आएको सागर लम्साल र त्यो केटी चाहिँ पहिलादेखि नै गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको थियो भन्नमा सुन्न आएको छु होइन। सोसियल मिडियातिर छ्यापछ्याप्ती आइरहेछ। अहिले ब्रेकअप भएर छ, ब्रेकअप भएसँगै ऊ अब त्यसपछि चाहिँ युएस गएर चाहिँ युएस गइसके पछाडि चाहिँ अनि फेरि सागर लम्साल पनि युएस गएर छ होइन। अब त्यहाँ कन्सर्ट सन्सर्ट थियो होला, कार्यक्रम सार्यक्रम यताउता के थियो होला, कलाकार मान्छेको त भइहाल्छ होइन। अनि त्यतिखेर चाहिँ जाँदाखेरि अब त्यो केटीले नै आफूले नै भेट्न आयो अरे सागर लम्साललाई, र सागर लम्साललाई फेरि अनि त्यो केटीले नै रुममा लगेर गयो अरे भन्नमा सुन्नमा आएको छ। यो सोसियल मिडियातिर छ, यहाँ अहिले छ्यापछ्याप तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो एउटा मलाई के जस्तो लाग्यो भने यो एउटा चाहिँ दुश्मन बदला लिएको जस्तो लाग्यो कि मलाई। अब बोयफ्रेन्ड र गर्लफ्रेन्ड छ अनि पुरै अब उनीहरूको अब दुश्मन भयो होइन। अब यसको विषयमा छानबिन राम्रोसँग होस्। यदि दोषी ठहर भयो भने सागर लम्साललाई ठिक छ जेलमा राख्दा पनि हुन्छ, 10औं वर्ष 20औं वर्ष। यदि निर्दोष साबित भयो भने त्यो केटीलाई 10 वर्ष जेल राख्नुपर्छ है। मन मिलेर अब यिनीहरूको सम्बन्ध भएको रहेछ भने चाहिँ यसमा कुनै पनि दोषी कसैलाई पनि हुँदैन, दुईजनाको मन मर्जी मिलेर गरेको हो। यदि मन नमिली नमिले चाहिँ जबरजस्ती करनी गरेको हो भनेदेखि चाहिँ सागर लम्साललाई हाल्दा हुन्छ। मन मिल्नेसम्म चाहिँ चमत्कार, मन नमिलेपछि बलात्कारको केस चाहिँ हाल्न मिल्दैन कुनैले पनि, कसैले पनि।
बलात्कार आरोप खेपिरहेका सागर लम्साललाई म्याद थपका लागि आज सरकारी वकिल लगेको छ। उनलाई बलात्कार आरोप लाग्ने बित्तिकै हिजो नै नेपाल प्रहरीले उनलाई समातेको थियो, एरेस्ट गरेको थियो र आज म्याद थपका लागि चाहिँ सरकारी वकिल लगेको थियो। यसभन्दा पछि चाहिँ अब सागर लम्साल बलेको कुराहरू सुनिन्छ, सुनवाई गरिन्छ र जसले पनि मुद्दा हालेको थियो उक्त व्यक्तिले चाहिँ प्रमाणहरू पेश गर्छ र प्रमाणहरू यदि पुग्यो अथवा प्रमाणहरू पुष्टि भयो भने चाहिँ सागर लम्साल बलेलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ र एकदम सख्त कारबाही हुनुपर्छ। यदि कुनै पनि व्यक्तिले प्रमाण पुर्याउन सकेन अथवा त्यत्तिकै भनिदिएको अथवा आरोप मात्रै लगाएको भनेपछि उक्त व्यक्तिलाई पनि कडाभन्दा कडा कारबाही हुनुपर्छ। किनभने हामीले यसभन्दा अगाडि नेपालमा हनी ट्र्यापमा पार्नका लागि बलात्कारका आरोप लगाएका हामीले एकदमै धेरै देखेका छौँ, सुन्नमा आएका छौँ, तर यो चाहिँ त्यस्तो नहोस्। अनि अर्को मलाई जान्न मन लागेको कुरा, बुझ्न मन लागेको कुरा, यदि कुनै पनि व्यक्तिले विदेशबाट मुद्दा हाल्छ भनेपछि उक्त व्यक्ति विदेशैबाट मुद्दा लड्न पाउँछ या पाउँदैन, त्यो चाहिँ मलाई खासै धेरै थाहा भएन। यदि तपाईँलाई यो सम्बन्धी ज्ञान छ भनेपछि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
मित्र कतिजना जालान्ताभित्र भनेर यसरी कमेडी बनाइसकेछन्। अहिले प्रधानमन्त्री बालेन शाहको मित्र अरे सागर लम्साल है। अनि केटीलाई कतिजनाले चाहिँ दोषिरहेछन्, अहिले एक वर्षसम्म के हेरेको भन्छन्। ए बाबा, तुरुन्तै भन्ने आँट हिम्मत साहस भएन नि त, बलात्कार जस्तो कुरो हो कि छोरा मान्छेले त भन्न सक्दैन, छोरी मान्छेलाई आँट हिम्मत साहस हुँदैन नि त। एक वर्षभित्रमा उनले धेरै सोचिन्, उनलाई आँट हिम्मत साहस आयो, अब चाहिँ मैले भन्नुपर्छ बोल्नुपर्छ भन्ने आयो अनि बोलिन् नि त। एउटा केटीलाई मात्रै गलत नदोषौँ न, बलात्कार जस्तो कुरो हो होइन। उनलाई के भाइरल हुन मन छ र होइन, इज्जत माटोमा मिलाउन मन छ र त्यत्तिकै होइन। मैले त हिजो पनि एउटा भिडियो बनाएको छु त, केटा मान्छे भन्दा अलि हाइटकै रहेछन् त छोरी मान्छे, एउटा नायकको छोरी अमेरिका जस्तो ठाउँमा बसेकी छन्। अनि त्यो केटासँग कुनै प्रतिशोध साध्ने अरू कुराले चाहिँ होइन क्या, उनी पीडित नभएदेखि नि यसरी बोल्दिन थिइन् क्या। कति आक्रोश भएर बिचरा मन छुने पनि लेखेकी छिन्। पछाडि चाहिँ मान्छेहरू धेरै त यस्तो मन मिलिन्जेल चमत्कार, मन नमिलेपछि बलात्कार भनेर भनेपछि चाहिँ उनले पछि फेरि स्ट्याटस लेखेकी छिन् होइन। अब मन मिलिन्जेल त कसैले पनि ल्याउँदैनन्, तर मन मिलेको होइन नि त यिनीहरूको त होइन। केटा जाने बित्तिकै मन मिलिहाले हुन्छ त एउटा गार्जन जस्तो सोचेको मान्छेलाई। त्यसरी बुझौँ न, एउटा केटी मान्छेलाई गलत नठानौँ कि।
ओ my God, सागर लम्साल बलेलाई चाहिँ बलात्कारको आरोप लागेको छ। अमेरिका बस्दै आइरहेकी एकजना युवतीले फेसबुकमा पोस्ट गर्दै म चाहिँ बलात्कृत भएँ भनेर चाहिँ पोस्ट गरेकी रहेछन्। उनले फेसबुकमा यस्तो लेख्छिन्, केही समयदेखि म चाहिँ एन्जाइटीको समस्या भोगिरहेको, औषधि खाइरहेको र अमेरिकामा एक्लै बस्दै आइरहेको बेला नेपालबाट दाइ र अङ्कल नाता लाग्ने अमेरिका आउँछन् र घरको मान्छेले भेट्न केही सहानुभूति मिल्छ कि भनेर भन्दाखेरि चाहिँ म भेटेको, अङ्कल भन्नेसँग भेट भएन, दाई भन्नेसँग चाहिँ भेट भयो र दाईसँग भेट हुँदा मैले भोगिरहेको समस्या, अमेरिकामा एक्लै स्ट्रगल गरिरहेको कहानी सुनाएँ, जसलाई मैले र मेरो परिवारले दाई मानेको थियो, त्यो त राक्षस रहेछ, म बलात्कृत भएँ, मैले अहिलेसम्म भन्न सकिनँ, सरी आमा बुवा, अहिले चाहिँ आँट साहस गरेर चाहिँ भनेको छु, सायद मलाई न्याय मिल्दैन होला भनेकी छिन् होइन। यदि सागर लम्साल बलेले तिमीमाथि बलात्कार गरेको हो अथवा तिमीमाथि नराम्रो हरकत गरेको हो भनेपछि पक्कै पनि उनलाई कानुनी कारबाही हुन्छ र तिमीले सामाजिक सञ्जालमा पोस्ट गर्दैमा चाहिँ सागर लम्सालले बलात्कार गरेको हो भनेर पुष्टि चाहिँ हुँदैन। तिमीहरू दुवैजनालाई चाहिँ सँगै राखेर एकदमै राम्रो अनुसन्धान चाहिँ नेपाल सरकार अथवा नेपाल पुलिसले चाहिँ गर्नुपर्छ र यदि साँच्चीकै नै बलात्कार गरेको अथवा मौकाको फाइदा उठाएको हो भने चाहिँ सागर लम्साल बलेलाई चाहिँ जेल हाल्नुपर्छ, एकदमै ठुलो कानुनी कारबाही चाहिँ गर्नुपर्छ है त।
हतकडी मात्र किन लाउनु के, त्यो टेरिस्टलाई लाउँछ नि एउटा मास्क लाउँछ नि कालो खालको, त्यो लाएर लानुपर्ने हो कि खासमा चाहिँ। गरेको के के यो राष्ट्रपाको सरकार भन्दैमा यस्तो कुरामा चाहिँ समर्थन गरिँदैन के। ल एउटा रेप भएपछि होइन एक दिन लाग्छ, 2 दिन लाग्छ, एक महिनासम्म पनि ठिक हो कि ल, एक महिनासम्म भन्न सक्छ के। अमेरिकामा जस्तो बस्ने ठाउँमा मान्छेले चाहिँ होइन ल म रेप भएँ भनेर एक महिनासम्म भन्दा बढी चाहिँ लाउन सक्दैन होला। ए वर्ष वर्ष पछाडि यो त बदलाको भावना भएन र भनेको, सँगै एउटा ठाउँमा बस्ने होइन, अनि मिलेर जे गर्ने गर्ने, अनि एक एक वर्ष पछाडि के कुरा मिल्दैन, अनि एक्कासी चाहिँ त्यसरी रेप भयो भनेर केस हाल्यो भने त नेपालको आधी पपुलेसन केटाहरू त उठ्छन् सबै सायद। यस्तो कुरामा समर्थन देखाइँदैन, यो पिटिकै हुने कुरा होइन। अनि हतकडी चाहिँ किन लगाएर लगाएको कि ल टेरिस्टले अस्ति भर्खर चाहिँ त्यो केपीलाई त्यो अर्को के रमेशले के भन्नेलाई चाहिँ समातेर लाँदाखेरि चाहिँ खुलेआम लगाएको थियो त। अनि यो अहिले कलाकारलाई लाँदाखेरि चाहिँ किन त्यति साह्रो? उसको बच्चा छ, बुढी छ, बिहे गरेको छ होइन, ल भोलि अपराधी रहेछ, उसले गरेको रहेछ, भोलि चाहिँ उसले होइन दोषी रहेछ भने चाहिँ त्यो छोराछोरीको, त्यो छोरीको, उसको बुढीको त अब जिन्दगीभरि लाग्ने दाग हो नि त त्यो, नमरुन्जेलसम्म। के तिमीहरूलाई चाहिँ त्यो अब उसले गर्दै नगरेको रहेछ भने अपराध साबित गर्नलाई पनि एउटा जीवन त्याग्नै पर्ने त। अब त्यो त लागिसकेको कलङ्क हो नि त, मेटिँदैन नि त अब त्यतिकै सजिलो त। अनि 5 दिन 6 दिन 6 दिन म्याद चाहिँ के गरेर राख्ने भनेर त्यहाँनिर के लगाएर चाहिँ त्यहाँनिर एउटा पुरै मुभीको के भन्छ त्यो पुरै मुभी लेखेर चाहिँ एउटा क्यारेक्टर खेलाउन लगायो र त्यो 5-5 दिन थपेर राख्नलाई चाहिँ एक दिन 2 दिन राख्ने, अनुसन्धान गर्ने सक्यो त। अनि एउटा फेसबुकको स्ट्याटसको भरमा के केटी चाहिँ को हो, के हो, के हो, कहाँ के केही थाहा नभइकन हावातालमा राखेर चाहिँ हुँदैन है। यस्तो कुरामा चाहिँ फटाकुरामा समर्थन देखाइँदैन।
कलाकार तथा मोडल सागर लम्साल बलेलाई फाइनल्ली रेप केसमा प्रहरीले काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रबाट पक्राउ गरेको छ। साथीहरू, उनलाई अमेरिकामा बस्दै आएकी सङ्गम विष्टले बलात्कार गरेको आरोप लगाएकी थिइन् र यो बलात्कारको कुरा उनीहरूले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेकी थिइन् भने कतिपयले यो कुरालाई मन मिले चमत्कार नमिले बलात्कार भनेर पनि कतिपयले भने कतिपयले उनीलाई एकदमै स्ट्रङ बन्न यस्तो बेला र कठघेरामा उभ्याउन, जसरी पनि अपराधीलाई कठघेरामा उभ्याउन धेरैले सहानुभूति पनि प्रकट गरे र फाइनली प्रहरीले चाहिँ फर्दर इन्भेस्टिगेसनको लागि उनीलाई पक्राउ गरेको भन्ने समाचारहरू आइरहेको छ।
बलात्कार भएको भए चुपचाप अदालतमा गएर मुद्दा हाल्ने हो, सामाजिक सञ्जालमा आएर घोक्रो सुकाउने होइन भन्नेहरू समीक्षा अधिकारीको घटनामा जब चुपचाप मुद्दा हालिएको थियो तब तिमीहरूले के गरेका थियौ? न्यायको ढोङ गर्न बन्द गर। समस्या तिमीहरूलाई बलात्कारीसँग होइन, सधैँ बलात्कृतसँग नै हुन्छ। आफूलाई र आफ्नालाई नपरेसम्म तिमीहरूले कहिले थाहा पाउनेवाला छैनौ। थाहा नपाउन्जेल सँगै फोटो खिच्छौ, वावाई गर्छौ, फिल्म नाटक सँगै खेल्छौ, काम दिन्छौ, गर्छौ अनि भन्छौ फलानुले चाहिँ सास फेर्न नपाउनु, बाँच्न नपाउनु, भयो त सकियो, कति खेदो खनेको। अनि जब आफू अथवा आफू नजिकैको कसैलाई पर्छ अनि बल्ल पो दिमागको घैँटोमा बत्ती बल्छ। थाहा हुनु र थाहा पाउनुमा फरक छ, दया र सहानुभूतिमा धेरै अन्तर छ। म प्रार्थना गर्छु कि कसैले भोगेर थाहा पाउनु नपरोस्। अझ सोसियल मिडियामा अझ यसरी रोइलो गर्नेहरूले त झन भोगेर झन थाहा पाउनु नपरोस्।
होइन, मैले फ्याट्टै नबुझेको कुरा चाहिँ यो जुन सङ्गम विष्टले अमेरिकाबाट एउटा पोस्ट हालेन् फेसबुकमा, अनि उता नेपालमा सागर लम्साल उर्फ बलेलाई पुलिसले गिरफ्तार पनि गर्यो। यति छिटो प्रोसेस भयो कि आँखा झिमिकको बेलामा चाहिँ सबै थोक भयो। माने गल्ती छ भने पक्रिनु पर्छ, गल्ती छैन भने पनि आरोपको भरमा पनि पक्रिन पनि पायो। त्यो एउटा फेसबुकमा पोस्ट गरेको भरमा त्यो पक्रिन पायो, किनभने त्यो केटीले बकैदा लेखेको छ। तर मैले नबुझेको कुरा चाहिँ के भने ऊ त अमेरिकामा छिन् नि, केस भएको अमेरिकामा हो नि। पहिला अमेरिकामा चाहिँ प्रोसेस अघि सारेर अनि नेपालमा पक्राउ गरेको भए हुन्थ्यो। तर यही कुरामा हिजो अस्तिसम्म म रासोपाको एकदम ठुलो समर्थक हो, तर हिजो अस्तिसम्म एउटै झोलेनी एमालेको आइरहेथी, मलाई बालेनले बलात्कार, मैले पोस्ट पनि गरेको छ, ब्याक गरेर हेर्न सक्नुहुन्छ। त्यसमा उसले के भनेको छ भने मलाई बालेनले बलात्कार गर्यो, मलाई न्यायाधीशले बलात्कार गर्यो, मलाई न्यायालयले बलात्कार गर्यो, मलाई कसले बलात्कार गर्यो भने त्यसमा त एक्सन आएन त केही पनि। अब त्यो केटीको यदि बलात्कार भएको हो भने अब हामी जान्दैनौँ, मैले हो पनि भने छैन, होइन पनि भने छैन, तर यदि उसको बलात्कार भएको भने उसले पनि त सही ठाउँमा उजुरी दिनु पर्यो नि त। त्यत्तिकै फेसबुकमा पोस्ट गरेको छ भन्दैमा कुनै मान्छे आएर एउटा च्याट जीपीटी युज गरेर के हो त यो हे हे हुँ हुँ गरेको भरमा कुनै आउँछन्, म त्यसकी आमा हुँ, मैले देखेको हो कसरी हुर्केको हेनतेन भनेर आउँछन्। त्यस्तोको भरमा त समाउन मिलेन नि त। यति कुरा बुझ्न जरुरी छ। त्यो बलेको पनि एउटा बुढी छ, प्लस एउटा बच्चा छ बलेको। अब बलेको र सङ्गमको बिचमा जेसुकै होस्, निर्दोष त त्यो बुढी र नानी छ नि, बच्चा छ नि। भोलिको दिन त्यो बच्चाको लाइफमा दाग लाग्यो कि लागेन? बुढीको लाइफमा दाग लाग्यो कि लागेन? यदि पुष्टि भयो बलेले बलात्कार गरेको हो भने बलेलाई मात्रै सजाय हुनुपर्छ, त्यो नानी र उसको बुढीलाई होइन। त्यो बच्चा छोरा हो कि छोरी हो थाहा छैन मलाई, नानी हो कि बाबु हो, र बुढी निर्दोष छन्, उनीहरू बिचमा आउनु भएन, उनीहरूको जिन्दगीमा कलङ्क लाग्नु भएन, यति थप्पा पनि लाग्नु भएन, बलेले सजाय पाउनु पर्यो। तर यदि गलत केटी हो र त्यो कुरा सत्य होइन भने क्षतिपूर्ति यहाँ बिहोर्छ कसले? त्यो बुढीको पनि लाइफ गयो, बलेको पनि लाइफ गयो र त्यो बच्चाको पनि लाइफ गयो। के बलेले फाँसी पाउँछ भने केटीले पनि फाँसी पाउँछ कि पाउँदैन गाइस? के लाग्छ तपाईँहरूलाई भन्नु त ल?
हुन त म गलत पनि हुन सक्छु, यो मेरो विचार मात्रै हो। विचारमा तपाईँले कमेन्ट गर्न चाहिँ पाउनुहुन्छ। एउटा व्यक्ति जसलाई बलात्कारको आरोप लागेको छ, महेश बस्नेत, जो अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्, उनी पुँजी र पावरको भरमा अहिलेसम्म उनलाई प्रहरी प्रशासनले पक्राउ गर्नै सकेको छैन, गर्नै चाहिँदैन। अर्को एकजना कलाकार छन्, सागर लम्साल यानि कि बले। घटना एक वर्ष अघिको हो जुन अमेरिकामा घट्यो, बलात्कृत भइन्। घटना एक वर्ष पछाडि सोसल मिडियाबाट भाइरल भयो। भित्री तथ्य सत्य प्रमाणहरू एकजुट भएर बोलिनुहोला, तर हामी जनताले सरसर्ती हेर्दा हाम्रो मनमा लागेको कुरा यसरी व्यक्त हुन्छ। त्यही व्यक्ति जो महेश बस्नेत एउटा पावर पदको दुरुपयोग गर्दै जसलाई प्रहरी प्रशासनले पक्राउ गर्न सक्दैन, अनि त्यही व्यक्ति बलात्कृत हुने नारी अमेरिकामा, ऊ व्यक्ति नेपालमा छ, उसलाई प्रहरीले सोसल मिडियामा हालेकै भरमा, यानि कि अघि मैले भने जस्तै अथाह स्रोत साधन प्रमाण तथ्यको भरमा पक्रिएको हुन सक्छ। विभेद यसरी किन हुन्छ? के साँच्चै जसले महेश बस्नेतलाई म बलात्कृत छु भनेर लागि परेकी सोभिता पाठक छिन्, तिनी बलात्कृत थिएनन्? यदि थिइन् भने महेश बस्नेत किन पक्राउ पर्न सक्दैनन्? मेरो विचारमा तपाईँको सहमति विसहमति जे छ कमेन्ट गर्नुहोला।
बलेको बुढीले बलेको बच्चा आफ्नो कोखभित्र राख्दाखेरि बले चाहिँ अमेरिकामा गएर चाहे त्यो बलात्कार भएको होस् नभएको होस्, तर उसले शारीरिक सम्बन्ध राखेकै हो रहेछ। बुढी हुँदा हुँदै अझ कोखमा बच्चा हुँदा हुँदै, बुढीको कोखमा आफ्नो बच्चा हुँदा हुँदै त्यो बुढीलाई कस्तो लागेको होला क्या? अहिले सोच्दाखेरि कति नराम्रो लागेको होला के। मलाई त्यही त्यो पनि एउटा मेरो दिमागमा लागिरहेछ कि हुन्छ नि, अब बिहे गर्यो, बिहे गर्दाखेरि आफ्नो पेटमा बच्चा हुँदाखेरि आफ्नो श्रीमानले अर्को महिलामा सँग गएर शारीरिक सम्बन्ध राख्दाखेरि कस्तो भयो होला, एकचोटि सोचौँ न, कति नराम्रो लाग्यो होला।
होइन साथीहरू, म यो के सुन्दैछु, सागर लम्साललाई त अनि अहिलेसम्म मुद्दा दर्ता पनि गरेको छैन र त। अनि टिकटक, फेसबुक, सामाजिक सञ्जालतिर त अनि पुरै के अरे न्यायाधीशहरूले त अनि फैसला पनि सुनाइसक्नु भयो त, सागर लम्साल चाहिँ बलात्कारी हो, सागर लम्सालले चाहिँ बलात्कारै गरेको हो भनेर त होइन। टिकटक अथवा चाहिँ नि फेसबुकका चाहिँ नि केही सेलिब्रेटीहरूले होइन, न्यायाधीशहरूले चाहिँ नि अब फैसलै सुनाइसक्नु भएको थियो त। कानुनी रूपमा त अहिलेसम्म एउटा पनि उजुरी पनि दर्ता भएको रहन्छ त। छ हो टिकटक र फेसबुकको न्यायाधीशहरू, कि तिमीहरूको फैसला अझै सकेको छैन? हिजै फैसला सकिसकेको थियो त। के हो त? कानुनी रूपमा त अहिलेसम्म त अनि एउटा मुद्दा पनि दर्ता भएको छैन भन्ने कुरो आयो। तिमीहरूको अझै फैसला सुनाउनु छ भने भन है, हामी नेपाली जनताहरूले हेर्ने छँदैछौँ, सुन्ने छँदैछौँ होइन। तिमीहरूको फैसला आएर चाहिँ नि छिटोभन्दा छिटो कारबाही गरेको हेर्न पाइयोस् है। ऊ बेलामा चाहिँ नि बुढापाकाहरूले भन्छ नि एउटा उखान होइन, थुतुनो र के जाति चाहिँ जोगाउनु अरे, होइन भने जिन्दगीमा धेरै दुःख पाइन्छ भन्छन् होइन। भएर चाहिँ नि मेरो चाहिँ दुई चारजना अलिक फलोवर्स बढी नै छन् होइन, मेरो चाहिँ म चाहिँ सेलिब्रेटी हो भनेर मै हुँ भनेर चाहिँ मैले जे बोल्दा पनि हुन्छ भनेर चाहिँ प्याच्च बोल्नु हुँदैन है, अलिक विचार पुर्याएर बोल्नुपर्छ होइन। आज तिमीहरू जुन ठाउँमा छौ होइन, भोलि त्यो ठाउँमा नहुन पनि सक्छौ क्या, किनभने त्यो ठाउँमा पुर्याइदिएको भनेको हामी जस्तै दर्शकले हो, हामी जस्तै भुइँ मान्छेले हो होइन। आज चाहिँ नि टुप्पामा पुगिहाल्यो भनेर तल भुइँलाई चाहिँ बिर्सिने काम गर्नु हुँदैन होइन, भुइँलाई पनि फर्केर हेर्ने गर्नुपर्छ। त्यही भएर यदि साँच्ची नै होइन दोषी प्रमाणित भयो भने कडाभन्दा कडा कारबाहीको माग गरौँ होइन, होइन भने यो कानुनी रूपमा चाहिँ नि प्रमाणित नभएको कुरालाई अगाडि नै फैसला ल्याएर चाहिँ नि होइन वास्तविक पीडितहरू जो छन्, वास्तविक पीडित र वास्तविक पीडितका परिवारहरूको चाहिँ नि होइन त्यो आलो घाउमा नुन छर्किने काम नगरौँ होइन? निष्पक्ष कुरा गरौँ।
छ्याउ, आजकल त छोरा मान्छेलाई साह्रै फसाउन थाले है मान्छेहरूले। यो छोरी मान्छेहरू कामै छैन यार। अब छोरा मान्छेको लागि बोल्नु पर्यो, यसो गर्नु पर्यो। छोरा मान्छेहरू अबदेखि केटीहरूलाई म्यासेजै नगर्नु, आफ्नो घरमा बुढी हुँदा हुँदै केटीहरूलाई म्यासेजै नगर्नु। अनि कसरी दोष लाउँदो रहेछन् हेरौँ न हामी पनि, होइन? अनि त्यो बाटोमा हिँड्दा हिँड्दै पिछा नगर्नु है, फलो नगर्नु, जबरजस्ती नम्बर माग्ने काम नगर्नु। नम्बरै नआएपछि यसले मलाई कल गरेको थियो, यसले मलाई मेसेज गरेको थियो भने कसरी चाहिँ भन्दा रहेछन् ल हेरौँ न, होइन? राम्रो यार, सोझा साझा छोरा मान्छे पैसा देख्यो भन्दैमा, नाम कमायो भन्दैमा आरिसेहरू। यिनीहरूलाई ब्लक, सबै केटीहरूलाई ब्लक हानिदिनु, बाल नदिनु के, भुत्लै नदिनु है। आम्मामामा, के साह्रो भनेको के, खुट्टा तानिहाल्नु पर्ने भने है। छोरा मान्छेहरू कल म्यासेज पछ्याउने, घरमा बुढी हुँदा आउँदै, गर्लफ्रेन्ड हुँदा आउँदै यसो कस्तो च्याक रहेछ, आउन म छु नि, म छु नि तिम्रो लागि, म तिमीलाई सपोर्ट गर्छु। कसैलाई हेल्प गर्नु पर्दैन यहाँ, हेल्प गरेर कामै छैन, हेल्प गर्ने काम छैन। कसैलाई इमोसनल फाइनेन्सियल केही सपोर्ट गर्नु पर्दैन है। त्यो सपोर्टै नगरेपछि यसले मलाई पैसा दिएर यस्तो गर्यो, फसायो, मलाई प्रलोभनमा पार्यो भनेर कसरी भन्दा रहेछन् हामी पनि हेरौँ न। ल छोरा मान्छेहरू अबदेखि केटीहरूलाई म्यासेज नगर्ने, फलो नगर्ने, होइन? अनि त्यो गाडीमा यसो चढ्दाखेरि यस्तो झुक्केर चढ्दा त्यसले मलाई यस्तरी घुरेर हेरिरहेको थियो, यसले मलाई टचै नगरिदिनु, छुँदै नछुइदिनु, 10 कोस पारी छुँदै नछोएपछि कसरी चाहिँ आरोप लाउँदो रहेछन् ल हामी पनि हेरौँला। बरु त्योभन्दा अब जिउमा सिसी क्यामेरा राख्नु के, थाहा भइहाल्छ, दुधको दुध पानीको पानी थाहा भइहाल्छ। कस्तो यो भिडियो क्याम हुन्छ नि, यो के भन्छ नि बडी क्याम, बडी क्याम के बडी क्याम राख्नु। छोरा मान्छेहरू बडी क्याम राख्नु है अबदेखि ल। छोरा मान्छे जय छोरा मान्छे है, कस्तो माया लाग्यो के, लास्टै हरामी है छोरी मान्छेहरू।